महेन्द्र माबिका पूर्व विद्यार्थीहरूको एउटा समूहले नेपालगञ्ज उपमहानगरपालिकाको आसन्न निर्वाचनमा उम्मेदवार बनेका विद्यालयका पूर्व कर्मचारी तथा विद्यार्थीहरूको स्वागत सम्मानमा एउटा कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा प्रशान्त बिष्ट।
गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। आज गुरुले देखाएको बाटो, साँच्चीकै गुरुले देखाएको बाटोबाट आज महेन्द्र स्कुलमा पढाउने गुरुहरूले जुन नैतिक शिक्षा दिनुभयो, आज त्यो नैतिक शिक्षाका कारण समाजमा विभिन्न पदमा, विभिन्न यो स्थानीय निर्वाचनको विभिन्न वडामा अथवा मेयरसम्मको पद जुन हामी नेपाली कङ्ग्रेसको तर्फबाट मलाई स्वयं उम्मेदवार बनाएको छ, त्यसकारण योबाट के स्पष्ट हुन्छ भने महेन्द्र स्कुलमा पढाएका गुरुहरूले दिएको शिक्षा, त्यो नैतिक शिक्षा असल थियो भन्ने कुरा पनि प्रमाणित गर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरा शिक्षामा अघि नै झलकजीले धेरै कुराहरू राख्नुभयो। आज यो शिक्षाको बीचमा कुरा हुँदा म केही आफ्ना प्राथमिकताका कुराहरू राख्न चाहन्छु। यो सहरलाई सर्वप्रथम अव्यवस्थित सहरलाई नेपालगञ्ज उपमहानगरपालिका, जो यो देशकै नामबाट रहेको यो सहर, जसलाई व्यवस्थित गर्ने मेरो पहिलो प्राथमिकता रहनेछ। त्यसैगरी शिक्षाको क्षेत्रमा आज सरकारी अथवा सामुदायिक विद्यालयहरूमा पढ्न जाने मान्छेहरूको चाहना र त्यहाँ सरकारी विद्यालयहरूमा पढाइ हुँदैन र त्यहाँको गुणस्तरीय शिक्षाका बारेमा आज धेरै प्रश्नहरू उठ्ने गरेका छन्। म यो दावाका साथ यहाँहरूलाई भन्न चाहन्छु, मेरो कार्यकालमा यदि म निर्वाचित भएको खण्डमा सरकारी विद्यालयहरू, निजी विद्यालयहरूका सन्दर्भमा बालबालिकालाई पढाउने सन्दर्भमा म स्थानीय रूपमा त्यसको गुणस्तरीय बढाउने कुरामा मेरो जिम्मेवारी उच्च प्राथमिकतामा रहनेछ। जसरी शिक्षकहरूले विद्यार्थीलाई नपढाउने हो र विद्यालयलाई एउटा स्कुल ग्राउन्डको रूपमा मेरो कार्यकालमा त्यो बन्न दिँदैन भन्ने कुरा म यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु। भौतिक आज यो नेपालगञ्जलाई जसरी क्यासिनोको रूपमा सहरमा बनाइएको छ, नेपालगञ्ज उपमहानगरपालिकालाई, बाँके जिल्लालाई एउटा शैक्षिक हबको रूपमा लग्ने मेरो लक्ष्य छ। त्यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। विभिन्न भौतिक संरचनाहरूका कुराहरू, शिक्षा, स्वास्थ्य, विभिन्न आफ्ना विधाहरूमा, चाहे त्यो सामाजिक सुरक्षा भत्ताहरूमा आज हेर्नुभयो भने नेपाल सरकारले दिएको सामाजिक सुरक्षा भत्ताहरू आज घन्टौँ लाइन लागेर वृद्ध आमा बुवा, एकल महिला तथा विभिन्न विधामा पाउने जुन किसिमको भत्ताहरू छ, आज ब्याङ्कमा लाइन लागेर 9 घन्टा 10 घन्टा लाइन लाग्नुपर्ने अवस्था मैले देखेको छु। म यति मात्रै के भन्न चाहन्छु भने यदि हामी निर्वाचित भयौँ भने 8-9 घन्टा लाइन लागेर पानीमा बस्नुपर्ने, गर्मीमा आमा बुवाहरू ब्याङ्कमा बस्नु पर्दैन। उहाँहरूले आफ्नो वडा कार्यालयबाट ब्याङ्किङ प्रणाली मार्फत वडामै त्यो व्यवस्था गर्ने मेरो पहिलो लक्ष्य रहन्छ। त्यसकारण यो नगरपालिकाको स्थानीय तहको निर्वाचन राज्यले जसरी गाउँघरमा यो सरकारको अनुभूति, यो सिंहदरबारको अनुभूति, जनताले देख्न चाहेको अनुभूति र यो नेपालगञ्ज साँच्चीकै मुहार फेर्नका निमित्त, किनभने हामी यो नेपालगञ्जमा हामी जन्म्यौँ, हुर्क्यौँ र यो सहरको बारेमा प्रशंसा हुँदा नेपालगञ्जको नाम कसैले उच्चताका साथ लिँदा नेपालगञ्जकामा सबै साथीहरू हामी हर्षका साथ गौरवान्वित हुन्छौँ। त्यसकारण नेपालगञ्जको नाम विभिन्न पर्यटकीय मुद्दाहरूमा होला, चाहे त्यो धार्मिक एउटा पर्यटनको विषयको सन्दर्भमा होला र हामीसँग रहेको सीमा क्षेत्र छ, हामीसँग रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलहरू छ, यसको पूर्ण रूपमा सदुपयोग गरी नेपालगञ्ज उपमहानगरपालिकालाई अब्बल रूपमा यो सहरमै नेपालको नामबाट रहेको यो सहर एउटा नमुनाको रूपमा बनाउने मेरो लक्ष्य रहेको छ। त्यसकारण यहाँ मेरो मात्रै प्रयत्न अथवा बोर्डको यो सबैको टिमले यो प्रयत्न सफल हुन सक्दैन। त्यसकारण यो नगरपालिकाभित्र यहाँहरूको राय, सल्लाह, सुझाव र जोसको आवश्यकता पर्छ। सबै काम एक्लै कुनै पनि काम गर्न सकिँदैन। त्यसका निमित्त सबै साथीहरूले व्यक्तिगत रूपमा कुनै पनि आशा नराखी सामूहिक रूपमा यदि यहाँहरूले आफ्नो लक्ष्य, नीति तथा कार्यक्रमहरू लिएर अगाडि बढ्ने प्रतिबद्धता गर्नुहुन्छ भने म यहाँहरूसँग त्यो कार्यलाई, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, धेरै अग्रज दाजुहरू हुनुहुन्छ, धेरै शिक्षाका क्षेत्रमा मलाई लाग्छ महेन्द्र स्कुलसँग जोडिएका साथी हुनुहुन्छ, पत्रकारितामा त्यस्तै हुनुहुन्छ। अब्बल अब्बल साथीहरू महेन्द्र स्कुलले यो मलाई लाग्छ अवसर पनि हो। महेन्द्र स्कुलमा पढ्ने साथीहरूले अब नेपालगञ्जलाई साँच्चै महेन्द्र स्कुलको नाम उच्च राख्न सक्ने मलाई लाग्छ यो अवसर पनि हो। यो अवसर मात्र होइन, यसलाई जसले यो नेपालगञ्जमै शिक्षाको निमित्त लामो समयसम्म जुन बेला मान्छेले कपी र कलम देख्न सक्दैनन् त्यो बेला आरपी लाल सरले जुन सोचका साथ उहाँले मलाई लाग्छ अमेरिका जाने अवसर प्राप्त गर्नुभएको थियो। आजभन्दा 50 वर्ष अगाडि जसले अमेरिका जाने अवसर पाएको थियो, अमेरिका नगइकन म आफ्नै माटोमा नेपालगञ्जमा केही गर्छु भनेर मलाई लाग्छ शिक्षाको त्यो बाटो यहाँ रोज्नुभयो र आज उहाँले स्थापना गरेको त्यो शिक्षाका कारण हजारौं युवा विद्यार्थी साथीहरू आज असल नागरिक बन्न पुगेका छौँ। त्यसकारण म उहाँप्रति पनि हार्दिक हार्दिक नमन गर्न चाहन्छु र आज यो छोटो समय भएका कारण म धेरै कुराहरू यहाँसँग राख्न चाहन्थेँ र छोटो समयका अवधिका कारण विभिन्न ठाउँहरूमा घर दैलो कार्यक्रम, विभिन्न साथीहरूसँग भेटघाट गर्नुपर्ने कार्यक्रम रहेको हुँदा म अहिले यति मात्रै आफ्ना दुई शब्द राख्दै म पुनः यहाँहरूले यदि त्यो मतबाट हाम्रो टिम महेन्द्र स्कुलको टिम निर्वाचित हुन्छ भने कदापि महेन्द्र स्कुलको टिमको शिर चाहिँ उच्चो राख्ने मात्रै काम गर्छु। कहिले पनि तपाईँहरूलाई त्यो भरोसालाई टुट्न दिन्न भन्ने कुरा म यहाँसँग पुनः विश्वास